काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा खुकुलो पार्दै एक साता थपियो। पुस्तक र हार्डवेयर पसल पनि खुल्ने।
एक हप्ता बाद थपियो।
आज्ञालाई चाहिँ अब असार 1 गतेदेखि 7 गतेसम्म थप गर्ने निर्णय गरेका छौँ।
11 फलफुल किराना पसलहरू 11 बजीसम्म, हार्डवेयर र सामग्रीहरू सामग्री बेलुका 4 बजी नयाँ चिज अनलाइन डेलिभरी बिहान 4 बजी।
आज अहिले काठमाडौँ, ललितपुर, भक्तपुरका तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले यो निर्णय गरेका हौँ। यसभन्दा अगाडि हामीले आफ्नो आफ्नो जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको पनि बैठक बसेको थियो र अब अझै कोरोनाको सङ्क्रमण दर अब धेरै सुधार त आइराखेको अवस्था छ, अझै घटी नसकेको कारणले एक हप्ता चाहिँ अब हामीले थप गर्ने निर्णय गरेका छौँ। यसमा अलिकति सहजीकरण गरिएको छ अहिले, जस्तै अब यो खाद्यान्न, तरकारी, फलफुल, माछा मासु लगायतको यो बिक्री वितरणको लागि हामीले बिहान 9 बजेसम्म छुट्याएको हौँ। अहिले चाहिँ यसलाई टाइम एक्सटेन्सन गरेर दैनिक 11 बजेसम्म पसलहरू खुल्छन्। त्यो निर्बाध रूपमा सर्वसाधारण महानुभावहरूले एउटा अनिवार्य रूपमा मास्क लगाएर भौतिक दूरी कायम गरेर खरिद गर्न पाउनुहुनेछ। अर्को विद्यार्थीहरूको अब अनलाइन कक्षाहरू पनि सुचारू हुने भएको हुनाले पुस्तक किन्नलाई पनि समस्या भयो भन्ने कुराहरू आए। त्यसलाई पनि मध्यनजर राखेर हामीले अहिले पुस्तक पसल पनि बिहान 11 बजीसम्म खोल्न दिने भनेर निर्णय गरेका छौँ। अर्को यो अब सार्वजनिक निर्माण र निजी निर्माण का कामहरू त अब हामीले सञ्चालन गर्न दिएको अवस्था हो, तर अब हार्डवेयरको पसलहरू चाहिँ सञ्चालन भएको अवस्था थिएन।
लगाएर सिडिओ कार्यालय भक्तपुरमा गएर एप्लाई गर।
अब यसलाई पनि अब हामीले दैनिक 4 बजे, बेलुका 4 बजेदेखि खोल्न दिने भनेका छौँ।
सिडिओ कार्यालय भक्तपुर। हेलो, एप्लाई गर्ने अनि मलाई गर।
किन 4 बजे राखियो भने अब 4 बजे पसल खोल्न दियो भने अनि उहाँहरूलाई ढुवानी गर्न पनि सजिलो होस् बेलुकाको टाइममा भनेर निर्माण सामग्रीको हकमा 4 बजेदेखि खोल्न दिएको छ।
हेलो, भइसक्यो।
र कृषि कार्य हामीले सञ्चालन गर्न दिने भनेका थियौँ, तर अहिले स्पेसल अब यो खेतीको सिजन भएको हुनाले अब यो कृषिसँग सम्बन्धित मल बिउ होइन, त्यसपछि अत्यावश्यक कुराहरूको पनि निर्बाध रूपले ढुवानी गर्न दिने भन्ने व्यवस्था गरिएको छ।
4 बजीसम्म। यहाँ इन्टरभ्यू भइरहेको छ, काठमाडौँ फेरि पछि गर्नु क्या हो। इन्टरभ्यू भइरहेको छ कि काठमाडौँ छु काठमाडौँ एकछिनपछि।
त्यसै गरी यो अनलाइन डेलिभरी होइन, जस्तै होम डेलिभरी गर्नको निम्ति पनि हामीले दैनिक रूपमा अब दिने भनेका छौँ। त्यसै गरी होटलको टेकवे सेवालाई पनि अब खोल्ने भन्ने निर्णय भएको छ। अनि यो अब विदेश जाने व्यक्तिहरू, खास गरी अब अमेरिका जाने व्यक्तिहरूको डिभी परेको कारणले अब भिसा प्रक्रियामा अन्तर्वार्तामा चाहिँ अप्ठ्यारो पर्यो भन्ने पनि गुनासो आयो। त्यो भएको हुनाले इडिबी परेका व्यक्तिहरूका लागि कूटनीतिक निकाय र अन्य निकायमा चाहिँ हामीले सहजीकरण गर्ने, भिसाका प्रक्रियाहरू चाहिँ सुरु गर्ने भन्ने पनि भएको छ। अब यो कूटनीतिक निकायबाट हुने परीक्षा र अन्तर्वार्ताहरू सञ्चालन गर्न दिने भनेको छ। र अब शिक्षा मन्त्रालयले पनि निर्णय गरिसकेको छ, यो अब अनलाइन तथा भर्चुअल माध्यमबाट विद्यालयहरू सञ्चालन गर्ने, पठन पाठन गर्न दिने।
नेपालमा कोरोना संक्रमण दर घट्दो क्रममा 2407 संक्रमित थपिँदा 3994 जना संक्रमण मुक्त।
1694 जना र एन्टिजेन विधिबाट 713 जना सङ्क्रमितहरू पत्ता लाग्नु भएको छ। त्यसैले गत 24 घण्टामा प्राप्त सङ्क्रमितहरूको सङ्ख्या 2407 मात्र छ। यसमध्ये काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 58 जना, ललितपुरमा 112 जना, काठमाडौँमा 483 जना गरी जम्मा 653 जना सङ्क्रमितहरू भेटिनु भएको छ।
काठमाडौँ महानगरमा स्थगित खोप कार्यक्रम पुनः सुचारू हुने। 60देखि 61 वर्ष उमेर समूहकालाई सोमबार र मङ्गलबार खोप लगाइने। खोप वितरणमा अनियमितता भएको पाइए कारबाही गरिने। चिनजान र दबावको भरमा खोपको मापदण्ड नतोड्न सरकारको चेतावनी।
यो जुन हामीले 60-64 वर्ष उमेर समूहकालाई खोप दिइराखेका छौँ, त्यो खोप दिँदाखेरि धेरै ठाउँमा अनियमितता भयो, मिसयुज भयो भनेर धेरै समाचारहरू हामीले सुन्यौँ र लेखेको हामीले पढेका छौँ र धेरै ठाउँबाट टेलिफोनहरू हामीलाई आइराखेको छ। र अहिले हामीले यो खोप केन्द्रबाट प्रदेशमा र प्रदेशबाट जिल्ला र पालिकाहरूमा हामीले वितरण गरेका छौँ। यो खोप केन्द्रबाट प्रदेश र प्रदेशबाट जिल्ला हुँदै पालिकामा यो खोपको कार्यक्रम सञ्चालन गर्नका लागि विभिन्न तहका समन्वय र अनुगमन समितिहरू बनेका छन्। जिल्लामा प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा समन्वय तथा अनुगमन समिति बनेको छ। पालिकामा अध्यक्षज्यू अथवा मेयरज्यूहरूको अध्यक्षतामा समन्वय तथा अनुगमन समिति बनेको छ। जुन हामीले एउटा प्राथमिकता तोकेर पत्राचार गरेका छौँ, जुन मापदण्डहरू र नीति बनाएका छौँ, त्यसलाई त्योसँग नबाजिने गरी जिल्ला समन्वय समिति अथवा पालिका समन्वय समितिले त्यसलाई कार्यान्वयन गरिदिनुपर्छ। चिनजानको भरमा, दबावको भरमा वा कुनै अन्य खालको प्रभाव अथवा चिनजानको भरमा यसलाई त्यो मापदण्ड तोड्ने काम गर्न हुँदैन।
आफूलाई बहुमत सदस्यको समर्थन रहेको लुम्बिनीका मुख्यमन्त्री पोखरेलको दावी, विश्वासको मत लिन आवश्यक नरहेको भनाई।
लुम्बिनी प्रदेशसभामा सरकारले पेश गरेको नीति कार्यक्रम पारित भएको छ। नीति कार्यक्रम पारित भएसँगै प्रदेश सरकारलाई बजेट ल्याउन सहज भएको छ। प्रदेशसभाको आइतबारको बैठकमा नीति कार्यक्रममाथि उठेका जिज्ञासामाथि मुख्यमन्त्री शङ्कर पोखरेलले जवाफ दिएपछि सदनमा सभामुख पूर्ण बहादुर घरतीले नीति कार्यक्रम पारित गर्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गरेका थिए। नीति कार्यक्रम पारित गरियोस् भन्ने मुख्यमन्त्रीको प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्नु अघि नीति कार्यक्रम कसरी पास हुन्छ भन्ने जिज्ञासा राखेका माओवादी केन्द्रका प्रमुख सचेतक तुलाराम घरतीलाई सभामुखले संख्याका आधारमा हुने बताए। त्यसपछि उनले ध्वनिमतका आधारमा पक्ष र विपक्षमा मत व्यक्त गर्न आह्वान गरेका थिए। नीति कार्यक्रम पारित गरियोस् भन्ने प्रस्तावका पक्षमा बहुमत रहेकाले नीति कार्यक्रम पारित भएको सभामुखले बताए।
हुन्छ भन्ने पक्षमा बहुमत भएकोले माननीय मुख्यमन्त्री श्री शङ्कर पोखरेलज्यूबाट पेश भएको लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रम पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित।
त्यसअघि नीति कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाफ दिँदै मुख्यमन्त्री पोखरेलले आफूले सदनलाई व्यवस्थित रूपमा सञ्चालन गर्न र सदनका काम कारबाहीलाई निरन्तरता दिनका लागि विपक्षी दलका नेताहरूलाई पटक पटक भेटेर छलफल गरेको बताए। उनले प्रदेशसभामा सरकारलाई कानुनी रूपमा वैधताको कुनै अडचन नभएको पनि बताए। पोखरेलले एमाले र जसपाका केही सांसदको विषयमा अदालतबाट टुङ्गो लागेपछि सबै दलको कानुनी अडचन हट्ने र यसले निर्णय लिने उल्लेख गरे।
संसद सचिवालयले दल एउटा चिन्नुपर्छ या चाहिँ विभाजन हो भने आधिकारिक विभाजन आउनुपर्छ। आधिकारिक विभाजन चाहिँ प्रदेशबाट हुँदैन, आधिकारिक विभाजन चाहिँ केन्द्रबाट मात्रै हुनसक्छ। त्यस अर्थमा चाहिँ कि केन्द्रबाट आधिकारिक विभाजनद्वारा दलको मान्यता प्राप्त गर्नु पर्यो, अन्यथा चाहिँ बहुमतको निर्णयलाई प्रदेश सभा संसद सचिवालयले मान्नु पर्यो। जुन दिन यो विषय टुङ्गिन्छ बल्ल 2 उपधारा 2 कार्यान्वयनमा जान सक्छ। यो विषय नटुङ्गिकन 1 कि 2 भन्ने कुराको बहस चाहिँ बहसका लागि बहस मात्रै हो। त्यसैले जो मान्य सदस्यहरूले बहस गरिराख्नु भएको छ यो विषयको जटिलता बुझ्नका लागि अनुरोध गर्छु। यो कानुन कार्यान्वयन गर्ने कुरामा मुख्यमन्त्रीको कुनै अरुचि पैदा भएको होइन, किनकि यो विवादलाई हल गर्नका लागि चाहिँ बहुमत छँदैछ, कुनै पनि तरिकाबाट हल गरौँ भन्न सकिन्छ। बहुमत नभएको भए समस्याको विषय हुन्थ्यो। तर के हो त भन्दाखेरि कानुन कार्यान्वयनका सन्दर्भमा जे जटिलता सचिवालयको निर्णयका कारणले पैदा भएको छ त्यो जटिलताको भारी चाहिँ मुख्यमन्त्रीलाई नबोकाइदिनुहोस्।
कोभिड-19 को महामारी नियन्त्रण व्यवस्थापन र कृषि क्षेत्रलाई प्राथमिकतामा राख्दै लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम मंगलबार प्रस्तुत गरेको थियो। प्रदेशसभाको अर्को बैठक असार 1 गते बोलाइएको छ।
चालु अधिवेशनबाटै प्रदेश 1 को नामाकरण गर्ने मुख्यमन्त्री राईको प्रतिबद्धता, बजेटमाथिको छलफलपछि नामाकरणको प्रक्रिया थालिने। गण्डकी सरकार ढल्नुमा प्रधानमन्त्री ओली दोषी रहेको निवर्तमान मुख्यमन्त्री गुरुङको भनाई, 2/3 सरकार असफल बनाउने योजना।
राष्ट्रियता र लोकतन्त्रमा दृढतापूर्वक उभिन सक्दैन र बारम्बार सत्तामा हुँदा र नहुँदा बोली र व्यवहार बदलिरहन्छन्। आफैले निर्वाचनमा जनताको सामु गरेका प्रतिबद्धता विपरीत गठबन्धनमा रमाउँछन्। मेरो नेतृत्वको सरकार गठन गर्दा नेकपा माओवादी केन्द्र सहयोगी दल थियो। समयक्रममा एउटै दलमा सामेल भएको पनि हौँ र तर राजनीतिक घटनाक्रम र सर्वोच्चको फैसलापछि दुवै दल छुट्टा छुट्टै भएको तथ्य साँचो हो। तर केही एउटा दल भङ्ग भएपछि त्यसको दलको नीति र नेतृत्वमा रक्षा गर्नु पर्दैन? आफ्नै नेतृत्वको विरुद्धमा सडकदेखि सडनसम्म गरिएका र अराजनीतिक गतिविधिलाई लोकतन्त्र भनेर छुट दिन सकिन्छ र? लोकतन्त्र भनेको अराजकता होइन, यो भिडतन्त्र पनि होइन। एउटा विधिमा नीतिमा नेतृत्वमा चल्नुपर्ने पार्टीलाई बटुवा बास बस्ने गरी बस्ने पार्टी जस्तो बनाउन सकिन्छ?
नेता त नीति, विचार, नेतृत्व र विधिले मात्र बनाउने गर्दछ। लोकतन्त्रमा सत्तामा रहनु र सत्ता बाहिर हुनु सामान्य नै हो।
सरकारले विज्ञापनमा एकद्वार नीति ल्याउन लागेकोमा विज्ञापन व्यवसायीको आपत्ति, व्यवसायी मैत्री ऐन कानुन बनाउन माग।
नेपाल विज्ञापन संघले विज्ञापनको क्षेत्रमा विज्ञापन व्यवसायीलाई उपेक्षा गरी एकद्वार नीति ल्याउन लागि भन्दै त्यसको विरोध गरेको छ। नेपाल विज्ञापन संघका अध्यक्ष सोम धितालले विज्ञापन बोर्डले ऐन कानून तथा निर्देशिका बनाउँदा विज्ञापन एजेन्सीको भूमिकालाई खुम्च्याउने गरी बनाउँदै गरेको भन्दै ऐन कानूनलाई विज्ञापन व्यवसायी मैत्री बनाउनु पर्ने बताए। बोर्डले सरकारी विज्ञापन दामाशाही तरिकाले बाँड्नुपर्ने धारणा राखेकाले सञ्चार माध्यमको प्रभाव पहुँचका आधारमा दिनुपर्ने उनले बताए। विज्ञापनमा एकद्वार नीति सञ्चार माध्यम, विज्ञापन व्यवसायी र सरकार सबैको लागि प्रत्युत्पादक रहेको उनले बताए।
एकद्वार नीति एकदमै त्यो प्रत्युत्पादक छ, त्यो सञ्चार माध्यमलाई पनि, विज्ञापन व्यवसायीलाई पनि र सरकारलाई पनि प्रत्युत्पादक छ। त्यस भएर त्यो व्यवस्था अनुसार हुनु हुँदैन भन्ने हाम्रो हिजो पनि माग थियो, आज पनि छ, भोलि पनि रहन्छ। त्यो भएर एकद्वार प्रणाली खारेज गर्नुपर्छ र विज्ञापन क्षेत्रको उत्थानको लागि विज्ञापन बोर्डले काम गर्नुपर्छ। विज्ञापन क्षेत्रको विस्तारको लागि, मिडियाको उन्नतिको लागि, विज्ञापन व्यवसायीहरूको स्तर उन्नतिको लागि विज्ञापन बोर्डले काम गर्नुपर्छ र यसले अन्तर्राष्ट्रिय मार्केटलाई पनि सर्च गर्नुपर्छ र विज्ञापन सङ्घ त्यसको लागि तयार छ भन्ने कुरामा हामीले कुरा गर्दै आएको थियौँ। तर विज्ञापन बोर्डको गतिविधि त्यहाँ सञ्चार माध्यमका धेरै प्रतिनिधि हुनु भएर पनि हुन सक्ला, काहीँ न काहीँ अब यो चाहिँ बाँडेर खाने चिजै हो सरकारी विज्ञापन चाहिँ भनेर उहाँहरूले लिनुभएको जस्तो हामीलाई लागिरहेछ, त्यो भान भइरहेछ। तर त्यो यकिन यसै हो भनेर भन्न चाहिँ सकेका छैनौँ हामीले पनि। उहाँहरू पनि अब त्यो प्रक्रियामै हुनुहुन्छ। अब भोलिको दिनमा हेरौँ, अप्ठ्यारो पऱ्यो भने हामी कानुनी बाटो पनि लिन्छौँ र सङ्घर्षका अरू बाटो पनि हामीसँग तय छ र सकभर हामी अनुरोध गरिरहेछौँ यसरी नजानुस्।
नेपाल विज्ञापन संघका पूर्व अध्यक्ष रविन्द्र रिजालले सरकार अथवा निजी क्षेत्रले गर्ने विज्ञापन सम्बन्धी काम विज्ञापन व्यवसाय मार्फत जाँदा नै मिडिया हाउसलाई सहज हुने बताए।
जहाँसम्म लाग्छ हामी नेपाल विज्ञापन
विज्ञापनसँग सम्बन्धित नीति नियम बनाउँदा यस सम्बन्धी विज्ञहरूसँग छलफल परामर्श नगरिएको भन्दै उनले आगामी दिनमा सम्बन्धित विषयमा विज्ञको सुझाव लिनुपर्ने बताए।
विज्ञापन बोर्डले कार्यान्वयनको हकमा चाहिँ के भनिरहेछ भन्दाखेरिमा अब हामीलाई त बोर्ड बनाइदिएको सरकारले यही काम गर्नुलाई त हामी त काम गर्न अग्रसर हुन्छौँ, तर काम कसरी गर्छौँ भन्दा हामी विज्ञापन एजेन्सी मार्फतै गर्छौँ। तर के भने विज्ञापन एजेन्सी मार्फत गरिनुपर्ने भन्ने कुरो चाहिँ कहीँ पनि छैन। कमसेकम सरकारले त्यति व्यवस्था गरिसकेपछि विज्ञापन एजेन्सी, किनभने हामी विज्ञापन व्यवसायीहरू दर्ता भएको यही काम गर्नको लागि हो नि त, विज्ञापन गर्नैको लागि हो नि। नभए नेपाल राष्ट्रलाई कर तिरेर किन विज्ञापन गर्नु पर्यो, होइन? त्यस कारणले नेपाल सरकारले होस् अथवा निजी क्षेत्रले गर्ने विज्ञापन व्यवसायबाटै जाँदाखेरिमा चाहिँ नि मिडियालाई पनि सहज हुने र विज्ञापन व्यवसायले पनि आफ्नो काम गर्न पाउने भएर चाहिँ नि हामी त्यो उद्देश्य राखेका हौँ। तर अब सरकारमा बस्नेहरूको जस्तो अहिले पनि आयो होइन, पत्रकारको नाममा चाहिँ नि विज्ञापन गरे बापत निजी क्षेत्रले पनि 10% दिनुपर्ने भनेपछि सरकार के चाहन्छ भन्दाखेरिमा पत्रकार भन्न साथै बहुतै खुसी भएर सरकारको पक्षमा राम्रा राम्रा समाचार लेख्छन् भन्ने ठान्छन् कि कसरी दिन्छ मिडियाले 10%? हामीलाई 15% दिन त मिडियालाई गाह्रो छ भने थप 10% उसले कहाँबाट ल्याएर दिन्छ, होइन? त्यो कुरो सोच्ने एकछिन त्यो विषयमा जानकार मान्छेसँग सल्लाह लिने र नेपालमा अहिलेसम्म नेपाल बन्न नसक्नुको मुख्य कारणै यही हो। कुनै पनि काममा चाहिँ नि सम्बन्धित विज्ञलाई राखेर सरसल्लाह सुझाव नलिकन गरिने भएर आजसम्म देश अस्तव्यस्त पनि भएको त्यही भएर।
आगामी दिनमा विज्ञापन व्यवसायलाई अप्ठ्यारो पार्ने काम गरिए कानुनी बाटो समात्ने पनि आनले जनाएको छ भने सङ्घर्षको कार्यक्रम गर्ने चेतावनी पनि दिएको छ। आनले आफ्नो स्थापना दिवसको अवसर पारेर आइतबारदेखि असार 7 गतेसम्म विज्ञापन सप्ताह मनाउँदैछ। एक साता विभिन्न कार्यक्रम गरिने भएको छ। जसअनुसार पहिलो दिन कार्यालयमा रक्तदान कार्यक्रमको आयोजना गरिएको छ भने सप्ताहभरि विज्ञापन क्षेत्रका विभिन्न व्यक्तिहरूसँग अन्तर्क्रिया तथा मिडियामा यस क्षेत्रका व्यक्तिहरूको भनाई तथा अन्तर्वार्ताहरू प्रस्तुत गरिने आनले जनाएको छ।
कोटेश्वर जडीबुटी सडक खण्ड विस्तार यो वर्ष नसकिने, निषेधाज्ञाका कारण समयमै काम सम्पन्न गर्न अवरोध।
कोटेश्वर जडीबुटी सडक खण्ड विस्तारको काम यसै आर्थिक वर्षको अन्त्यसम्मका लागि सम्पन्न गर्ने लक्ष्य राखिए पनि सम्पन्न हुन नसक्ने भएको छ। सरकारले कोटेश्वर जडीबुटी सडक खण्डको जामलाई व्यवस्थित गर्नका लागि कोटेश्वर जडीबुटी सडक खण्डको विस्तारको काम अघि बढाएको थियो। यसै आर्थिक वर्षको असार मसान्तसम्म सक्ने गरी काम थाले पनि कोभिड-19 को कारणले निर्धारित समयमा काम सम्पन्न नहुने भएको हो। टुन्डी सुसन जेबी निर्माण कम्पनीले 7 करोड रुपैयाँमा 2078 सालको असारसम्ममा निर्माण कार्य सम्पन्न गर्ने गरी जिम्मा लिएको थियो। हालसम्म निर्माणको 60% मात्रै काम सकिएको सडक डिभिजन काठमाडौँका प्रमुख इन्जिनियर कुबेर नेपालीले बताए। निषेधाज्ञाका कारण समयमै काम सम्पन्न गर्न अवरोध आएको उनले बताए।
2078 असारसम्म कार्य सक्ने गरी प्रारम्भिक लक्ष्य लिएकोमा हाल निषेधाज्ञाको कारणले यसलाई धेरै अवरोधहरू आए तापनि अहिले करिबन हाम्रो 60% भन्दा माथि काम सकिएको छ। मौसमले साथ दिएमा हामी कोटेश्वरबाट जडीबुटीतर्फ जाँदाको दाहिनेतर्फको विस्तारित भएको 3 लेन बराबरको स्पेसलाई कालोपत्रे गर्ने र त्यसको हरियाली क्षेत्र फुटपाथहरू बनाइसक्ने भन्ने हाम्रो अझै पनि लक्ष्य छ। अब त्यो मौसममा भर पर्ने कुरा रह्यो र देब्रेतर्फ पनि एउटा निजी घरको मुआब्जा सम्बन्धी विषय अलिकति कानुनी जटिलताको कारणले सल्टिन नसकेको हुँदा त्यो पनि टुङ्गिने पनि हामी लागिराखेका छौँ। त्यो बाहेकको खण्डमा चाहिँ हामी यही असारसम्ममा केही नतिजा दिने गरी हामी लागेका छौँ।
मौसम राम्रो भएमा यसै आर्थिक वर्षभित्रमा कोटेश्वरबाट जडीबुटीतर्फ जाँदाको दाहिनेतर्फको विस्तारित 3 लेन बराबर कालोपत्रे गर्ने साथै हरियाली क्षेत्र र फुटपाथ बनाइसक्ने र देब्रेतर्फ एउटा निजी घरको मुआब्जा सम्बन्धी कानुनी समस्याको कारण अल्झिएका काम भने सम्पन्न गर्ने प्रमुख नेपालीले बताए।
मन्त्री परिषद समावेशी नभएको भन्दै प्रदेश 2 प्रमुखको असन्तुष्टि, समानुपातिक समावेशी बनाउन मुख्यमन्त्रीलाई सुझाव।